थियो, विभिन्न कारणले भयो। यो त गरिबी त सबभन्दा ठुलो समस्या हो। त्यसैले यो स्वास्थ्य क्षेत्रमा चेतनाको अभावमा एउटा चाहिँ यो भिभिएस भन्छ, फिस्टुला जान सकिन्छ। पहिला कानुन बन्नु पर्यो, त्यसपछि कार्यान्वयन प्रक्रियामा त्यसलाई लिएर जानु पर्यो। त्यसरी फर्स्ट स्टेप चाहिँ यो हो। त्यसैले कानुनी इनोभेसन यसमा हुनु पर्यो। त्यसैले त्यो भएर आइदियो भने हामी चाहिँ पर्खेर बसेका छौँ। अब गर्न नजानेर हो, विषयवस्तु थाहा नपाएर हो, गरौँ भन्ने हुटुटी चाहिँ छ। त्यसैले क्रमशः यस्ता विषय चलाउनु भयो भने अझ बढी लाभान्वित हुने स्थिति हुन्छ भन्ने लाग्छ। यसमा पनि ल यो चाहिँ एचआइभी सङ्क्रमितहरूले नै एनजिओ चलाउनुहोस्, तपाईँहरूले नै यसलाई व्यवस्थित गरेर अब के हो आवश्यकता त्यसअनुसार यसलाई चाहिँ परिचालन गर्नुहोस् भन्ने लाग्छ है। मेरो यो अल्प बुझाइ पनि हुनसक्छ। अब यो मानव अधिकारसँग जोडेर यसलाई यो अब मानव अधिकार आयोगले राखेको कार्यक्रम, त्यो पनि एचआइभी एड्स सङ्क्रमित नागरिकको मानव अधिकारसँग जोडिएको कार्यक्रम। अलि पहिला यहाँहरूले आमन्त्रण गर्नुभएको थियो, त्यो बेलामा यस्तो महत्त्वपूर्ण कार्यक्रम छोड्नुहुन्न भनेर हुन्छ भनिहालियो। नजिक आएपछि समयको एकदमै रसाकसी भयो, त्यसकारण ढिलो भयो। र अनि फेरि अब यो एकदम प्रमुख अतिथि भएर यो छिटो गर, म छिटो जान्छु भनेर भन्दा चाहिँ अलि रवाफ देखाएको जस्तो पनि देखिन्छ। तर समस्या चाहिँ त्यस्तो खालको छ। खास गरी मलाई के लाग्छ भने यस्ता प्रोग्राम कार्यक्रमहरूले एउटा ठोस निष्कर्ष निकाल्नुपर्छ। के हो त गर्ने? हामी अब यो अन्यथा नलिनु होला, 12-15 जना भाषण गर्छौँ, अनौपचारिक कुराहरू गर्छौँ, अनुभवहरू साटासाट गर्छौँ, तर निष्कर्ष निस्कँदैन। निष्कर्ष ननिस्कँदा चाहिँ यो इफोर्टको केही पनि अर्थ हुँदैन। त्यसैले मेरो विचारमा हामीहरू फटाफट निष्कर्ष निकालौँ। जस्तै बिन्दाजीले, मैले ढुङ्गेल दाईले यहाँ बोल्दै गर्दा त्यो ऐनको ड्राफ्ट कहाँ छ होइन, त्यसलाई कसरी कार्यान्वयन गर्ने हो, त्यसलाई अदालतले भनेको के हो, त्यो ड्राफ्ट दिनुहोस्। अब त्यो ऐन अगाडि बढाउने स्वास्थ्य मन्त्रालय नै होला सायद होइन, त्यसलाई हामी अगाडि बढाउँछौँ। हामीलाई चाहिँ खास कन्टेन्ट चाहिएको छ, के गर्ने भन्ने कुरा चाहिएको छ। अब खगेन्द्रजीहरूले गरेको कुरा कस्तो छ भने खगेनजीसँग सोध्यो एउटा ढङ्गले कुरा गर्नुहुन्छ। अब म त भर्खर आएको मन्त्री हो, भर्खर त 4 महिनै भइसक्यो होइन, तर अब त्यो लिगेसी हो नि त यो त मन्त्रालय सरकार भनेको त, अनि यो कहाँ पुगेको के हो भनेर त्यहाँ सोध्यो भने त्यहाँ उहाँले भनेको भन्दा ठ्याक्कै विपरीत हुन्छ। फेरि यो चाहिँ कस्तो भने जस्तै यो ग्लोबल फन्डसँग चाहिँ एउटा सम्झौता भइसकेको छ, सिसिएमले एउटा निर्णय गरेको छ। अब यो त अरूले डोनेट गरेर चलेको, हाम्रो सरकारको चाहिँ यो बजेटमा चाहिँ यसको शीर्षकै छैन। मैले त अब जसले फन्डिङ दिन्छ त्यसको सबै बजेटमा शीर्षक आउनुपर्छ। बजेट भाषणमा त्यसको चाहिँ एमाउन्ट के हो, कसरी खर्च गर्ने हो, त्यो प्रष्ट ढङ्गले आउनुपर्छ, पारदर्शी हुनुपर्छ। कसैले डोनेट गरेको त्यहाँको पनि त नागरिकले चाहिँ मानवीय नाताले सहयोग गरेको हो नि। अब यहाँ चाहिँ एकदम त्यो एनजिओको द्वन्द्व जस्तो देखिन्छ, लक्षित समूह अर्कै छ, एचआइभी सङ्क्रमितलाई सहयोग गर्न ल्याएको फन्ड हो नि त्यो त। त्यसैले एनजिओ पनि उहाँहरूले चलाए हुन्छ कि मेरो विचारमा चाहिँ उहाँहरूले नै यो चाहिँ यो फन्डको 100% लक्षित समूहले कसरी उपलब्धि हासिल गर्न सक्छ त्यो व्यवस्था गरिनुपर्छ भन्ने लाग्छ मलाई। अब यो चाहिँ अहिले अब मैले बुझेको उहाँले भनेको फरक छ, मलाई सुनाइएको अब यो निर्णय भइसक्यो, अब यो चाहिँ डोनर एजेन्सीले दिएको पैसाका बारेमा विवाद गर्दा ऊ रिसाउँछ, उसले फिर्ता लान्छ। त्यसैले अब यो पछि केही कमजोरी भएको रहेछ भने पनि अर्को चरणमा सुरु गर्दादेखि सुरुदेखि नै यसलाई ध्यानमा राखौँला, अहिले त निर्णय भइसक्यो भनेर त्यस्तो कुरा आउँछ। त्यसैले मलाई लागिरहेको कुरा के हो भने एकदमै धेरै पारदर्शी बनाउन जरुरी छ। यस्ता फन्डहरू पारदर्शी बनाएर लक्षित समूहलाई कसरी बढी लाभ हुन्छ। हामी कहाँ कस्तो भने अन्यथा नमान्नु होला, शारीरिक अपाङ्गता भएकाहरूलाई सहयोग गर्न अब विभिन्न एनजिओहरू छ होइन, अब त्यसले रोजगारी दिएको छ, अरू अरू कुरा गरेको छ, त्यो एउटा विषय भयो।
तर मेरो विचारमा त्यो अपाङ्गता भएकाहरूले नै एनजिओ चलाउनु भयो भने अझ बढी लाभान्वित हुने स्थिति हुन्छ भन्ने लाग्छ। यसमा पनि यो चाहिँ एचआइभी सङ्क्रमितहरूले नै एनजिओ चलाउनुहोस्, तपाईँहरूले नै यसलाई व्यवस्थित गरेर अब के हो आवश्यकता त्यसअनुसार यसलाई चाहिँ परिचालन गर्नुहोस् भन्ने लाग्छ है। मेरो यो अल्प बुझाइ पनि हुनसक्छ। अब यो मानव अधिकारसँग जोडेर यसलाई हेर्दा चाहिँ अहिले पहिलेको स्थितिभन्दा त धेरै फरक छ। मैले पनि चाहिँ छरछिमेकमा गाउँमा त्यस्तो समस्यामा रहनुभएकाहरूलाई देखेको छु। रोजगारीको लागि इन्डिया जानुभयो, फर्केर आउँदा एचआइभी सङ्क्रमित हुनुभयो, एक कान दुई कान गर्दा गाउँव्यापी भयो, यस्तो दुर्व्यवहार गरियो। अब त्यो चाहिँ मलाई अहिले सम्झिँदा पनि त्यो कस्तो लाग्छ भने, तर अब कस्तो थियो भने अब सानो सानोमा हामीले गर्नै पर्ने भएर गरेको होला, त्यो चेतना नभएकोले कि नजिक बस्न नहुने होला, हात मिलाउन नहुने होला। अब त्यो चाहिँ खास त त्यो अब त्यो मैले अलिक त्यसलाई मैले त्यो भन्न खोजेको होइन, तर समाजले चाहिँ पाप गरेको मान्छे भने जस्तो गरी न्यारेटिभ बनाएको स्थिति थियो। त्यो चाहिँ चेतनाको अभावले, चेतना नभएको। अब त्यो गाउँलेलाई पनि के दोष दिनु, उसलाई त्यसरी नै पढाइएको छ, उसले त्यसरी नै जानेको छ। यो चाहिँ सहर नै होइन, अघि हाम्रो ढुङ्गल दाईले भनेको जस्तो यो चाहिँ त्यस्तो व्यवहार गर्दा नजिक ल्याउँदा हुने कुरा होइन, उसले जानेर गरे पनि होइन। परिवार पाल्न रोजगारीका निम्ति बाहिर गएको थियो, विभिन्न कारणले भयो। यो त गरिबी त सबभन्दा ठुलो समस्या हो। त्यसैले यो स्वास्थ्य क्षेत्रमा चेतनाको अभावमा एउटा चाहिँ यो भिभिएस भन्छ, फिस्टुला को समस्या भएको महिला चाहिँ मैले दुई तिनवटा केसहरू सुनेर त्यो अब एक दुईवटा त उद्धार पनि गरियो, उपचार गरियो भनौँ न। कस्तो भने अब बच्चा जन्माउन समय लाग्यो, समयमा बच्चा जन्मिएन अनि फिस्टुलाको समस्या भयो, जसले गर्दा चाहिँ अब पिसाब कन्ट्रोल हुन सकेन, नसकेपछि लुगामै चुइने भयो। त्यसपछि अब त्यो पिसाब लागेको लुगा शरीर त गनाउने भयो, नजिक पर्दा चाहिँ त्यो गन्ध आउने भयो। त्यसपछि त्यो घरले, उसको आफ्नै घरले के गरेन, उसलाई पर टोयलेट बनाए जस्तो गरी गोठ बनाइदिएर त्यो गोठमा राख्न थाल्यो। त्यो एकदमै सजिलो गरी उपचार हुने विषय हो। अहिले हामीले चाहिँ प्रसुतिमा सुरु गरेका छौँ। सातै प्रदेशमा फिस्टुलाको उपचार निःशुल्क हुने व्यवस्था प्रबन्ध गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यो चेतना नभएको कारणले भएको। घरकै आमाले पनि छोरीलाई त्यस्तै व्यवहार गर्नुभएको हुनसक्छ, बाउले गर्नुभएको हुनसक्छ, दाजुभाइले दिदीबहिनीले गरेका हुनसक्छ, किनभने त्यो विषयको बुझाइ गलत छ। त्यसैले यस्तो चेतना विस्तार गरेर वास्तविक कुरा बुझाएर गर्नुपर्ने थुप्रै काम छ। अब यसमा पनि मानवाधिकारको पक्षबाट अझै पनि यो एचआइभी सङ्क्रमितहरूलाई अब मैले नढाँटी भन्दा त्यो अघि बिहान बोल्दै जाँदा चाहिँ मैले एउटा त्यो टङ स्लिप गरेछु होइन। वास्तवमा त्यस्तो कुराले पनि चाहिँ चित्त दुख्छ, म त्यसमा क्षमा चाहन्छु। मैले त्यो पनि मैले जानेर भनेको होइन। कतिपय टर्मिनोलोजी प्रयोग गर्ने सन्दर्भमा जो भिक्टिम हो उसले बाहेक अरूले जानेको स्थिति छैन। सम्मान गर्छु भन्दा पनि नजानेपछि के लाग्यो त? त्यसैले यो समग्र राज्यको मेकानिजमभित्र बसेका जिम्मेवार व्यक्तिहरूले पनि कसरी व्यवहार गर्ने भन्ने कुरा सबै पक्ष बुझेको स्थिति छैन, अरू चाहिँ हाम्रो समाजले पनि बुझेको स्थिति छैन। त्यसैले यो सबै कुरा मानवाधिकारसँग जोडिएको विषय हो। अब यो एउटा डकुमेन्ट बनेको रहेछ होइन, यो चाहिँ पक्कै पनि यहाँ थुप्रै सृजनात्मक कुराहरू छन्, यो क्षेत्रमा केही हुने गरी यहाँ विषयवस्तु राखिएको छ। अब यो त डकुमेन्ट नै बनेको हो। अब यसलाई कार्यान्वयनमा त्यही ढङ्गको आक्रामकता, त्यही ढङ्गको इच्छा शक्ति हुनुपर्छ भन्ने मलाई लाग्छ। मानवाधिकारको पक्षमा कानुनी प्रबन्धहरू प्रशस्त छन्, तर व्यवहारिक कुरा सन्दर्भमा यो लागू भएको स्थिति अन्यत्र पनि छैन। यसमा त अब सम्बन्धित पक्ष, सङ्क्रमित पक्ष कमजोर छ बिचरा, उसले हजारौँको जुलुस निकाल्न पनि सक्दैन, सरकारलाई थर्काउन पनि सक्दैन, भइरहेको काम रोक्न पनि सक्दैन होइन। अब यो त झन् यसमा त कार्यान्वयन गर्ने पक्ष त असाध्यै धेरै जटिल छ। त्यसैले त्यो स्टेट मेकानिजम उहाँहरू मैत्री पनि नभएको कतिपय सन्दर्भमा उहाँहरूलाई त्यो अनुभूति हुनसक्छ। त्यसैले यो चाहिँ डकुमेन्ट बन्यो, अब यसलाई कसरी कार्यान्वयन गर्ने, त्यो ऐनको ड्राफ्ट चाहिँ मैले पाऊँ होइन।
त्यसलाई चाहिँ हामी अब प्रक्रियामा छिटो अगाडि बढाउँछौँ। यस्ता अरू कुराहरू गर्नुपर्ने के छ, जस्तै यो एउटा कार्यक्रम भयो, मानवाधिकार आयोगले आयोजना गरेको यो कार्यक्रम अरूको चाहिँ यसमा सहकार्य छ। यही कार्यक्रमले चाहिँ केही कुराहरू पास गर्यो भने नीतिगत पक्षमा, कानुनी पक्षमा सुधार गर्नुपर्ने कुराहरू यही कार्यक्रमले पास गर्यो भने त्यो ठुलो उपलब्धि हुन्छ। यस्ता गोष्ठीहरू थुप्रै भएका छन्। त्यो गोष्ठीहरूले चाहिँ गर्नुपर्ने कामको फेहरिस्त एउटा प्रस्तुत गर्यो भने त्यसलाई छिटो छिटो कार्यान्वयनमा लिएर जान सकिन्छ। पहिला कानुन बन्नु पर्यो, त्यसपछि कार्यान्वयन प्रक्रियामा त्यसलाई लिएर जानु पर्यो। त्यसरी फर्स्ट स्टेप चाहिँ यो हो। त्यसैले कानुनी इनोभेसन यसमा हुनु पर्यो। त्यसैले त्यो भएर आइदियो भने हामी चाहिँ पर्खेर बसेका छौँ। अब गर्न नजानेर हो, विषयवस्तु थाहा नपाएर हो, गरौँ भन्ने हुटुटी चाहिँ छ। त्यसैले क्रमशः यस्ता विषयहरू ल्याइदिनुहोस्, म त्यस निम्ति अनुरोध गर्न चाहन्छु। मानवाधिकार आयोगले जुन यो काम, यो उपलब्धिको एकदमै उपलब्धिको रूपमा यसलाई हेर्नुपर्छ। यत्रो डकुमेन्ट बनेको छ। एचआइभी सङ्क्रमितहरूको मानवाधिकारको सम्बन्धमा चाहिँ यो कति पेजको छ, यो खाली पेज होइन, लेखिएको पेज हो। त्यसैले यहाँभित्र धेरै महत्त्वपूर्ण राम्रो कामहरू छ। मानवाधिकार आयोगप्रति हार्दिक आभार प्रकट गर्दै अब यसको सिलसिला अगाडि बढाउँ। ऐन, कानुन, निर्देशिका चाहिँ प्रशासन, एचआइभी सङ्क्रमित मैत्री प्रशासन, एचआइभी सङ्क्रमित मैत्री समाज, त्यसो भनेर यो सङ्क्रमण बढाउनुपर्छ मैले भनेको होइन। जसलाई भयो भइसक्यो नि त, उसले बाँच्न त पाउनु पर्यो नि त। उसले समाजबाट दिनदिनै मिनेटै पछि पीडा पाउनु त भएन नि। त्यसकारण चाहिँ यो सङ्क्रमित हुनुभएकाहरूलाई चाहिँ कसरी चाहिँ पीडा बोध नहुने गरी व्यवहार गर्न सकिन्छ, त्यो ढङ्गबाट हामीले कानुन, ऐन, व्यवहार चाहिँ चेतना विस्तार गर्ने गरी कामहरू गरौँ। त्यस्तो लक्ष्य प्राप्तिका निम्ति सबैलाई सफलता मिलोस्। सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, त्यसका निम्ति मानवाधिकार आयोगप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।